10 बजे 11 बजे यहाँसम्म आउने मौका पाइयो। तारागाउँ विकास समितिलाई यहाँसम्म आउने एउटा निम्तो दिनुभयो, म धन्यवाद भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। मलाई लाग्छ होमस्टेको बारेमा मैले धेरै व्याख्या गर्नु पर्दैन। होमस्टे स्थानीय स्तरमा रहेका स्रोत साधनको परिचालन गर्दै त्यहाँको खानपान, रहनसहन, चालचलन, रीतिरिवाज, संस्कार संस्कृतिसँग जोडिएको व्यवसाय हो, जहाँ विपन्न वर्गका समुदायका साथीहरू थोरै थोरै पैसा लगानी गरेर बेरोजगार युवा र बेरोजगार महिला दिदीबहिनीहरूलाई आफ्नै गाउँमा रोजगारी सिर्जना गर्नुपर्छ भन्ने उद्देश्य अनुरूप सञ्चालित होमस्टेहरू छन्। मलाई लाग्छ देशभरि हामीले यो अभियान अगाडि बढाएका छौँ। अघि साथीहरूले भन्नुभयो करिब 68वटा जिल्लामा तपाईँको होमस्टेहरू स्थापना भएका छन्। झन्डै 1500 सामुदायिक निजी होमस्टेहरू चाहिँ छन् र व्यापक रूपमा तपाईँको चाहिँ होमस्टे प्रदान गर्ने हिसाबले हामी एउटा अभियानमा जुटेका छौँ। त्यस हिसाबले पनि मलाई लाग्छ होमस्टेबाट आज वास्तवमै यहाँ आउँदाखेरि अघि साथीहरूले भन्नुभयो यस्तो चिसो हावा छ, मलाई कहिलेकाहीँ यस्तो गर्व लाग्छ हाम्रो देश प्राकृतिक स्रोत साधनले भरिएको देश, जहाँ हिमालमा आउँदाखेरि हिमाल हाँसिरहने, जहाँ तपाईँको पहाडमा अलिक तलतिर झर्दाखेरि डाँफे र मुनालहरू नाचिरहने, अलिक तराईमा तल झर्ने हो भने तपाईँ हामीले जोगाएको बाघ र गैँडाहरू बाँचिरहने यो प्रकृतिको धनी देश। आज होमस्टेबाट मलाई लाग्छ हरेक ठाउँमा जैव विविधता संरक्षण गर्ने हिसाबले, त्यहाँको प्राकृतिक स्रोत साधन वन वन्यजन्तु संरक्षण गर्ने हिसाबले, त्यहाँ भएका स्थानीय जनताहरूको संस्कृति जगेर्ना गर्ने हिसाबले, त्यहाँ भएका धार्मिक पुरातात्विक चिजहरूलाई संरक्षण गर्ने हिसाबले र त्यहाँ भएका आफ्नै किसिमका अर्ग्यानिक खाना परिकारलाई संरक्षण गर्ने हिसाबले र आर्थिक समृद्धिको बाटोमा होमस्टेले केही अगाडि बढाएको कुरा हामीलाई सर्वविदित छ। त्यसकारण मलाई लाग्छ आज हामी माननीय मन्त्रीज्यूलाई हामीले यहाँ पाएका छौँ। साथीहरूले केही विषयहरू उठाउनु भएको छ। होमस्टे बिस्तारै बिस्तारै सुरु हुँदै गरेको व्यवसाय के गर्ने भन्ने विषय, कस्तो नीति बनाउने भन्ने विषय, कस्तो कानुन बनाउने भन्ने विषय यो सिकाइको क्रममा तपाईँको आफ्नै ठाउँमा आफ्नै हिसाबले विभिन्न माध्यमबाट चल्दै आयो। 67को कार्यविधिले केही कुराहरू उल्लेख गर्दै आयो, प्रत्येक प्रदेशमा तपाईँको केही कार्यविधिहरू बनाए, त्यसै चल्दै आयो। र मलाई लाग्छ अहिले सरकारले कानुनी रूपमा अब होमस्टे व्यवसाय अब्बल भइसक्दैछ, त्यस कारणले अब हामीले कानुन बनाउन आवश्यक छ र कानुनी कुरामा मन्त्रीजीको भूमिका रहनेछ। र अब देशव्यापी रूपमा एकरूपता हिसाबले होमस्टेहरू सञ्चालन गर्ने कानुन बनाउन आवश्यक छ र हामीले यसलाई वर्गीकरण पनि गरिरहेका छौँ। त्यस हिसाबले पनि भोलिका दिनमा कसरी लान सकिन्छ त्यो कुरालाई पनि हामीले ध्यान दिन जरुरी छ। र मलाई लाग्छ विकासको हिसाबले, समृद्धिको हिसाबले कतिपय ठाउँमा तपाईँको होमस्टेहरू सञ्चालन भएका छन्, बजेटहरू विनियोजन भएका छन्, तर व्यवस्थित तरिकाबाट सञ्चालन गर्नको लागि यसलाई अझ पनि एउटा नीतिगत कमसेकम अब बजेटहरू आउँदाखेरि कमसेकम नेपाल सरकारको रेड बुकमै होमस्टेको चाहिँ बजेटहरू विनियोजन भएर आओस् र सबै ठाउँमा तपाईँको त्यो खालको चाहिँ प्रत्येक प्रदेशमा तपाईँको त्यो खालको लबिङ होस्, त्यो हामी चाहन्छौँ र मात्र होमस्टेको प्रबन्धन हुनसक्छ भन्ने हामीले विश्वास लिएका छौँ। र मलाई लाग्छ तारागाउँ विकास समिति उहाँहरूले विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभयो। मलाई लाग्छ धेरै होमस्टे प्रबन्धन गर्न आउनुभयो। आज सम्मानित केही साथीहरू सम्मानित हुँदै हुनुहुन्छ, उहाँहरूले विगतमा धेरै सम्मान गर्दै कार्यक्रम चलाउँदै आउनुभयो। तारागाउँ विकास समितिले एउटा होमस्टे कर्मी साथीले जुन हिसाबले उहाँहरूले यो कार्यक्रमहरू लन्च गर्दै आउनुभयो, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामीले माडीमा कार्यक्रम गरिरहँदा, योभन्दा अगाडि कार्यक्रम गरिरहँदा हामी त्यहाँ आउँदा हामीलाई सहयोग गर्नु पऱ्यो भन्दा हर बखत उहाँहरूले सहयोग गर्नुभएको छ। त्यस हिसाबले पनि तारागाउँ विकास समिति र योसँग जोडिएका अन्य सङ्घ संस्थाहरू होमस्टे कर्मी साथीहरूलाई अगाडि बढाउनको लागि निकै अझभन्दा अझ राम्रो भूमिका खेलोस् भन्ने म भन्न चाहन्छु। र केही साथीहरू अघि उठाउनुभयो, साथीहरूले साँच्चै नै हिजो अमल टारीले त्यो बेलामा पुरस्कृत भएको थियो, आज केही केही होमस्टे साथीहरू पुरस्कृत हुँदै हुनुहुन्छ। एउटा गर्व गरौँ हामीले सबै ठाउँमा त्यसरी त्यहाँको वातावरण, त्यहाँको जैव विविधता, त्यहाँको हावा, त्यहाँको पानी, त्यहाँको माटो, त्यहाँको ढुङ्गा, त्यहाँको संस्कृति, त्यहाँको प्रकृतिले के खोजिरहेको छ त्यो कुरालाई पहिचान गरेर हामीले होमस्टे व्यवसायलाई चाहिँ अब्बल बनाऊँ। र यसरी हामी सबैजना तपाईँको आज जसरी हामी पुरस्कृत हुँदैछौँ, अरू अरू होमस्टे पनि हामी पुरस्कृत हुन सफल हिसाबले अगाडि बढौँ। र यो तपाईँहरूलाई म अनुरोध गर्दै र यहाँसम्म आउने मौका पाइयो, कार्यक्रममा सहभागी हुने मौका पाइयो र सम्पूर्ण मञ्च आसीन अतिथिगण लगायत सम्पूर्ण सहभागी साथीहरूलाई हार्दिक धन्यवाद, बधाई, शुभकामना भन्दै म आफ्नो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।